धुने हो।
टिमुर हालेस्। तेरो अब उको तेरो तेरो
आएपछि बस्नु छोडिस् क्या?
खुबै।
आँखाले कस्तो हेर्दैछ।
कुर्सी भाँची।
कतिवटा परोठा खान भन्नु त?
म त डेढ खाएँ।
खानु त डेढ।
बाबालाई दिने।
पाँचवटा खानु।
मेरी अब पाँचवटा त मैले जिन्दगीमा कहिले खाइनँ। सुगर रोटी त दुईटा खाने मान्छेले परौठा पाँचवटा खान्छु। हप्तामा दुई फेर नुहाउने, कपाल राख्ने होइन भने हैसाले सेरम सेरम काट्ने।
आइसी त बुहारी पनि त छोरी बराबर हो नि।
छोरी बराबर हो, त्यसैले स्याहार गर्छ, मैले किन गर्न पर्यो है?
नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज हाम्रो बिहानीको सुरुवात चाहिँ अब पानी खानबाट हुँदैछ। बाबाले ल्याइदिनु छ है पानी, बा पनि उठ्न हो, अब म पनि उठेँ, हाम्रो दादा पनि उठ्न उठ्न लागेको छ, स्टिल सुतेको छ, उठ्ने सबजनाले पानी खाने होइन साथीहरू। ल, के छ, कसरी ल्याएर पानी खान दिँदा कस्तो कस्तो फिल भइरहेको छ धेरै समयपछि। कहाँ पानी खाएर सुरुवात गर्छ साथीहरू। ल साथीहरू, हामी चाहिँ फाइनली उठिसक्यौँ। अब दाइले चाहिँ यहाँ चाहिँ बिस्तारै बिस्तारै उठाउँदैछ। साथीहरू, हामी चाहिँ छता घाम ताप्ने अन्त आएको। यहाँ चाहिँ अब परोठाको प्रिपरेसन चल्दो रहेछ। आज मम्मीले फर्स्ट टाइम परोठा बनाउँदै हुनुहुनेछ। परोठा बनाउन जान्न कि नानी?
जुत्ता पनि के हो?
परोठा चाहिँ कस्तो हुन्छ है साथीहरू आज?
राम्रो रोटी पकाउने है।
राम्रो है परोठा त सोधेको जस्तै छ।
यो अग्निदेवलाई चढाएको।
ल साथीहरू, हाम्रो परोठा चाहिँ रेडी भइसक्यो। अब चाहिँ यो चाहिँ हामीले बालालाई छ, खाएर के कस्तो खानु खाएर कस्तो छ अनि सबैले बुहारीले पकाएको खाने न पहिले त।
खाउँछु
नै, नै, परोठा त अहिले पहिलो पटक बनाउनु आएको, तपाईँको बुहारीले भन्नु खोजेको।
कसरी त बनाउँछु के र?
तिमी खाएर हेर्नु कस्तो रहेछ। अलि यसरी गरेपछि सेलाउँछ गरेर बा, ए मेरो बा।
ए, ओइ सेलाउँछ यसरी।
नै, नै, यो चोटीसित सेलाउँछ नि है।
यति हो त खाने। यत्रो चाहिँ।
अब मैले तपाईँलाई भन्दै, अब अरू त्यसले बनाउँछु कि मैले
यति खानु
खानुहुन्छ।
खानु।
खानुस् बा, खानुस्, जिङ्ग्रिङ्ग मोटाउनुस्, के भएर जाँदै संसार क्या त्यहाँ थेरापी क्लास जाने दुब्लाउनला फेरि।
यति खानु त।
खानुस्। खानु। कस्तो रहेछ भने
भात।
मिठो रहेछ होइन त?
हजुर। यहाँबाट त।
नको यही भात ला भाइ।
भात अझ। ओइ भात।
ए मेरोमा पोलो पो बा, रोक्नु त यहाँ पोलो।
यो नपोल्ने खा।
नपोल्ने। ल खानुस्। यति भएपछि तपाईँले खानुस्। त्यसो मिठो छ बुहारीले पकाएको।
सधैँ मिठो हुन्छ हुन्छ।
होइन, मतलब परोठा हो।
परोठा सधैँ मिठो हुन्छ।
कोही बुहारीले पकाएको कहिले हुन्छ र नि, सधैँ मैले पकाएर खानिदिन्छु है।
बिहान हुँदै
हिँड्ने कसले पकाएको अन्त?
बुहारीले पकाइदिने। हो।
आटो खानु बोल्दै गयो र? आटो खानु।
आटो हो नि त, तपाईँ दिन्छु दिन्छु नि।
फेरि यो बुहारीलाई भन्नुहुन्छ त, नातिले त भन्नुहुन्न त।
रोटी चाहिँ खाइदिएर भात खान्छ दिन्छु, दिन्छु त्यसो।
त्यही हो। बाला धेरै भएको हो पो। अब चाहिँ हामीले परोठा बनाउन चाहिँ कुक चेन्ज गऱ्यौँ। चाहिँ अब अचार बनाइन्छ टमाटरको अचार।
दुध खुवाएर भयो।
अहिले चाहिँ फाइनली टमाटर हालिदिइसकेँ उसको लागि रोस्ट गर्नको लागि हल्का।
मम्मी, तपाईँको कान छोरालाई नि दिँदा एकचोटि।
ओले टडाम हान्छु र बल्ल खान्छ नि त्यसले त।
नफुक त्यसरी भयो। नपुगेर फेरि एक्स्ट्रा पिठो बनाउँदै हुन्छ।
ए सर, तावा ल्याएर तल उ गर। के? टमाटर त लान्छ ऊ, त्यो तिर भुट्नलाई तेरो तावा लिएर आजा। तेरो घरको माथि ल्याउन सकोस् हुन्छ कर बिन्देर।
मलाई झ्याउ लागिरहेको थियो।
झ्याउ लाग्छ, काम गर्नु परेपछि झ्याउ लाग्छ। सुस्त हिँड, सुस्त।
फाइनली हाम्रो टमाटर चाहिँ यस्तो भएको छ।
काला बनाएछ।
धुने हो।
टिमुर हालेस्। तेरो अब उको तेरो, तेरो, तेरो। कुत्ता, बाबालाई भोक लागेको चाँडै गर तेरो। यस 11 बजेसम्म चाहिँ बिस्तारमा बसेर कुत्ता जा।
के हान्छ त?
पछाड अहिले पेकेर अहिले कस्तो गराउँछु नि। टिमुर हाले, यो उ हाले, त्यहाँ खुर्सानी पनि लिएर साइलु जा।
टमाटर पानी हाल्नुहुन्छ र? पोलेर?
धुनु पऱ्यो त्यस्ता काला त।
खान कहाँ सकिन्छ त?
ला नानी।
टमाटर यतिको भइसक्यो। साथीहरू, हाम्रो चाहिँ चटनी पनि बनिसकेको छ, यस्तो भएको छ। ल, अब चाहिँ खाँदै हुन्छ यहाँ परोठा। खाएर कस्तो छ भन्नुहोस् कि।
राम्रो छ।
राम्रो भयो त मलाई।
देख्दैबाट थाहा हुन्छ नि।
साइडले नि यसो भन्छ अझ, ठुली मम्मीले नि राम्रा बनाउनु जान्नु आएको छ भन्छ अझ। बाला दुइटा त प्लेट लिएर आएको छु, रोटी खाउँला अब। जो।
तिनटा।
म त खान्न भाइ, चटनी चाद्री गराउने कि फेरि केटा खुवाउनु त खुवायो।
घर मुली मान्छे हुनुहुन्छ, चटनी कस्तो लाग्यो पनि भन्नु होइन।
मिठै लाग्छ।
किनाकै देखेर मिठो भयो।
बाबालाई त चटनी त अति मिठो लाग्छ।
ड्याडी।
देखेको?
देखेर होइन, खाएर मिठो भयो।
तर बब्बाले भयो। बुढीको बुढाप्रति माया।
बुढालाई दिने।
अब माया गर्दा नि फेरि सन्केर हेर्छन् बाले, किन मम्मी? ल, यस्तै छ, सबजनालाई अब खाँदैछौँ। अब बिचरा उनीहरू हेरे आइरहेछन्, पाली नआएर।
अघि के डे भन्दै हिँडेको भन्छ त्यहाँ सिँढीबाट निस्किने हो।
कुन रोज डे भन्ने, आज रोज डे रहेछ कि?
तँलाई कसरी थाहा आज रोज डे भन्ने?
साइलो के रहेछ गर्लफ्रेन्डको नाम?
को छ भन त यसको?
साइल भन्दा त पातकी छ,
गोरी छ। क्लासको फर्स्ट डन हो के?
फर्स्ट हुने हो।
फर्स्ट यस्तो लेडी हुने पतै छ।
फर्स्ट डन रे को? First done.
त्यहाँबाट भन त, भन त, भन त। त नबोल त, नबोल त, साइल बोल्छ।
एसिया।
नतलाई त।
एसिया।
नतलाई त लाग्यो। अँ, भन। एसिया हो नाम।
भन, भन। होइन।
कहाँ बस्छ? तँ किन आत्ति जस्तो थियो नि भन्दैछ? भन त।
अस्ति मस्त थियो, किन?
लडाइँ त बिगार्को त्यो जग्गा त,
होइन,
लडाइँ।
मस्किँदै हिँड्थ्यो भन्छ।
मैले हिँड्दा हिँड्दै केटीसित, मम्मीसित घर बस्छु। हजुर, मम्मी हात्ती माझो हुनुहुन्न त।
त्यही।
पहिला बस्थ्यो नि त नि। पहिला
पहिला बस्दैछ त्यो के नाम भन्छ केटीको?
एसिया।
एसिया आएपछि बस्नु छोडिस् क्या?
खुबै।
आँखाले कस्तो हेर्दैछ।
कुर्सी भाँची।
नहान्नु फेरि।
ए, मम्मी, नभएको कुरा हुन्छ अरे।
होइन, जुन तरिकाले मुख बिगारे हो जस्तो लाग्छ मलाई।
चाँडै चाहिँ ल्याउने भयो बुहारी। अझ कुरा काट्ने हुन्छ।
तपाईँलाई सुख खुवाउने भएको, छोराले छिटै ल्याउने भयो बुहारी।
एल्सासम्ममा मस्की छ। एल्साले के भन्नुभएको छ अरे?
बुहारी।
बुहारी आउने हो यहाँनिर।
छेक्ने भयो एल्साले।
एल्साले त यहीँ नि सब भने यस्तै हो नि भने मजाको हो केटाकेटी यस्तो छ साथीहरू। ल, अब चाहिँ खानु पऱ्यो, अब अरू काम चाहिँ हुन्छ। यो चाहिँ अब जिस्काएको भनौँ, जिस्काएको उल्काउने हल्का फुल्का त्यही त हो साथीहरू, अलिअलि मजाक पनि गर्नु पऱ्यो। कतिवटा परोठा खान भने त?
म त डेढ खाएँ।
खानु त डेढ।
बाबालाई दिने।
पाँचवटा खानु।
मेरी अब पाँचवटा त मैले जिन्दगीमा कहिले खाइनँ। सुगर रोटी त दुईटा खाने मान्छेले परौठो पाँचवटा खान्छु।
के थाहा? डेढ खायो भने लाल लाग्छ।
डेढ खाएँ म त, पहिला पनि बाबालाई दिएँ। त्यहाँदेखि फेरि पछि बाबाले
लौनु छ अझै एउटा थप फेरि।
खान्न। खान्न। खान्न पो भाइ, म जात्रीका उता भोलि पर्सि नसक्ने हुँदा यस्तै स्याहार गरेँ। अहिले त म आफू के स्याहार गर्नु पर्छ र? जानु नसक्ने हुँदा म स्याहार गर्ने। अहिले मैले जम्मै गर्न सक्छु, खुबै स्याहार गर्ने भन्छ। खान्न मैले अहिले हानुला डङ्की डङ्की। कम्ती थिएन र। के के गर नानीले?
कसलाई यो?
दुईटा खान्छु यता ल।
के भन?
मलाई अहिले सेला खाने हो।
खान्न नि त धेरै भयो, धेरै खुवाएर छेराउन लिएर जाला सोध्ने हुन्थ्यो पहिले फेरि।
अनि खाने फेरि।
अहिले छेराउन फेरि कसले लान्छ?
तैँले।
मैले लाने। मैले सक्दिनँ।
सक्दैन नि मम्मी, मम्मी नसक्दाखेरि खाने ताल।
के भन्नु? ओइ खुवाइदिँदा छेराउन लिएर जान्छ थाहा भयो होला। अहिले फेरि आफै आउँछ गएर एउटा सिङ्गै लिएर एउटा।
नचला त्यहाँ त्यो सेलाउनु यसरी सेलाएर।
यो अझ खाइदिन्छन् भनेर अझ नचुप।
खाने नि खाऊ।
अब साथीहरू परोठा खाने, अनि त्यसपछि चाहिँ हाम्रो काम लुगा धुने छ, लुगा धुने है साथीहरू।
यसो गर, तिमीले पहिले दारी काटर नुहाऊ, त्यहाँबाट बल्ल लुगा धुउँला। तिम्रो घाममा ताप्छौ।
एक घाम काटा गर।
अनि दारी सारी काटा दुई भाइले नुहाऊ, त्यहाँबाट फेरि बल्ल यहाँ लुगा धुउँला, किनभने पारि घाममा तातिन्छ कर भने।
किन नुहाएपछि त लुगा धुनै मन लाग्दैन।
विकासले त मुख पनि धुन्न।
कालो छ नि त। मान्छे त गोरो राम्रो छ, आज नासी देख्ला जस्तो कस्तो छ। तर यो यसले मुख धुन्न हो नि त भाइ, धुन्न, त्यही भएर यसलाई नासी देख्नु होला आज कति राम्रो हुन्छ फेरि।
नआएपछि त जो पनि राम्रो हुन्छ को।
होइन भाइ,
दारी फाल्छु कि रात त मैले त।
दारी फाल्ने त कपाल पनि हप्तामा दुई फेर नुहाउने, कपाल राख्ने होइन भने हैसाले सेराप सेराप काट्ने, स्याहारै नगरिकन हो नि त भाइ, के कपाल राख्छन् र? अझ अझ तेरो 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 कपाल राख्ने। हेर्नुहोस् त, यता हेर्नुहोस्, यहाँ कस्तो छ, यी चाहे फेरि। मैले होइसाले काटिदिने, यस्तरी सही सही घाँस काटिदिने म लान्छ त। ठुलो भएको कपाल पनि अब गर्मी त उकेस उकेस भएको छ। डेरो हुन्छ कि भन्ने पिर छ मलाई।
कति पिर्दो
2 सालको ठिक्क खबर।
भान्जीलाई नुहाइदिँदै हुनुहुन्छ।
तन्ट बरी कुन्टिका
भान्जीको नुहाएर सक्यो।
अहिले नुहाउने हो र? अब आ छैन टुटु त यहाँ त, यहाँ त टुटु त छैन, छैन। कहाँ गएर त बटाटट मन त देखेको छैन।
देख्न त उहाँ जानुपर्छ।
यो मामा हेर त, झाँक्रू मामा हो यो, झाँक्रू मामा हो यो। त्यही भएर तिमीलाई हेर्छ यो झाँक्रू मामाले। ए तेरा बाउको तँलाई सुत्का बाप, अझ मेरो थुतुन पुत्ने तँलाई तँ जो 5 दिनसम्म जाउ उनीहरूले थुतुन धुन्न उसैले अहिले मेरो थुतुन पुछेर नाम। ए भगवान्, म त नाम्री छु, तँ जाऊ भन्दा त तँसँग हाँडी गोप्टी भन्दा भएको हो, म त त्यसै नाम्री छु।
कस्तो भयो दाइ, दिँदै त त्यो त्यसो पर कालो भयो क्या?
तँलाई लाए पारो कालो नि त।
मेरो थुतुन त्यसै नाम्रो छ, त्यसलाई कालो होस्। खोइ कहाँ कालो भयो? जस्ता कहाँ निक्ल्यो?
मैले निक्लेछ।
मम्मी, बरु त विकासलाई घोट्न लाउनु त।
बरु ले त तँलाई ले।
यो त भयो, यो त तपाईँको फोटो टाँसिन्छ फेरि।
मैले त त्यो तँलाई मैले कति राम्रो गराउँछु, मैले त राम्रो गराउनु पर्ने, मैले त बिहान राम्रो।
कसले मुख नधुनेलाई पो हो होइन रमी? विकाससँग घोट्ने नि आउँछ एक पाथी।
भ्याइ मेरा त आउँदै हुनको चल्छ भने म यस्तै भन।
ए अब के हो यो मुख सफा गर्ने मान्छेको हालत? हेर्नुहोस्, आफै कमेन्ट गर्नु ल, मैले के भनौँ। यो पहिला सेतो कस्तो सेतो हुन्छ भन्दाखेरि त्यहाँ हुनु भने निकाल्ने अलिखेरि उठाउनु मार्नुहुन्छ। को जस्तै बटे जो जस्तो त त्यस्तै हो, सेतो हुन्छ निकाल्न मिल्दैन। अब के गर्ने? यही हो मम्मीको मोबाइल इन्ट्रेस्ट थिएन, कपडा धुनु पर्यो। अब चाहिँ हामीले कपडा धुनु गजा मजदुरी नभनौँ, अब आफ्नो घरको काम गर्न पर्यो।
आफै हो नि त आउने होइन।
कपडा धुने हो, त्यही भएर ध्यान दिनुपर्छ। त्यो काम हो त्यसैमा ध्यान दिनुपर्छ।
मेरो खुट्टो।
हामीले चाहिँ सुत्केरीलाई चाहिँ उ गर्नु पर्यो, कुखुरा काटिदिनको लागि चाहिँ केटाहरूले कुखुरा लिएर आएछन्, उहाँ ठुङ्गा हान्नु चाहिँ यिनी कुखुरा काटिदिने हो। यिनी कुखुरा चाहिँ हाम्रा साना बा मिस्टर भूपेन्द्र गुरुङजीले पठाइदिनु भएको छोरीलाई भनेर सब भने जस्तै हो, तर अब यिनलाई चाहिँ व्यवस्थित गर्नुपर्छ।
फेरि भन्नु त।
सरप्राइज त बबाल गरेर रहेछ, हामीलाई मात्रै छुट्याएर रहेछ है आफै।
तपाईँलाई आउनु भनेकै हो।
बोलाएको नुहाउने भएपछि त हामीले के हेर्न सक्यो त भाइ? त्यो त मजाले के सुन्नु त। यस्तै छ साथीहरू, अब यो अब चाहिँ कुखुरा काट्नुपर्छ। कुखुरा काट्ने भनेको यहाँ चाहिँ मम्मीले चाहिँ अब दाइले चाहिँ फेरि तेल लगाइदिनु लाउनु। मम्मी दाइ के बुढी आएस् कि बुढी आएपछि नि यस्तै बुहारीको अगाडि नै तेल लगाइदिन्छ।
मेरो छोराले स्याहार गरेको के डन के ड्रेस मेरो छोराछोरीलाई
त्यो बुहारीले फेरि त्यतिखेर आफ्नो छोरालाई नि कहिले कसो बुहारीलाई नि स्याहार गर्नुहोस् भने फेरि के भन्छ?
त्यो जाँठीलाई के हिसाबले गुरु म त्यस्ता
मम्मी आएपछि त बुहारी पनि त छोरी बराबर हो नि गर।
छोरी बराबर हो, त्यसैले स्याहार गर्छ, मैले किन गर्न पर्यो है?
ऐ सोद्धा त गर्छु भन्नुहुन्थ्यो।
आफ्नो छोराछोरीलाई गरे के भयो त?
त्यो पनि त छोरी बराबर हो नि गर।
त्यसलाई के दुख बिमार भएमा पो गर्ने हो कुरो, पछि त केलाई गर्न पर्यो त है अचम्म।
तपाईँको छोराले गरेको देखेर मलाई जाति बित्ति रहर लाग्यो, यस्तै चम्पी हानिदिनु त भन्ने के हुन्छ?
भयो होला धेरै मलाई।
यस्तै हानी मम्मी हानेको अब चाहिँ काट्नु पर्यो ल।
अहिले पनि खुइलाउनु दिएको दुई ताल छिटो हुन्छ।
खुइलाउ यहाँ शिर बनाएर।
बना बना, छिटो छिटो बना, त्यो तातै छँदै सिक्न पनि हुन्छ छोरा, बनाऊ।
त्यहाँ फाल्के बौला। ल साथीहरू, मैले चाहिँ फाइनली कुखुरालाई चाहिँ फर्स्ट आएर सब गराएर दोकानमा पठाइदिएको छु। अब त्यसलाई चाहिँ बाबाले चाहिँ पोलेर अनि काटेर पिस बनाएर चाहिँ यहाँ पठाइन्छ। दिउँसभरि यत्रो काम गरेँ, सब गरेर भ्याइयो। अहिले चाहिँ मम्मीले आज खाना बनाउनु दिएको।
के को झोला मम्मी यस्तो यो?
तितौराको।
यस्तो नि खान्छन्?
यही नभएर मान्छेलाई कस्तो हुन्छ, तँलाई भएर सन्केर।
यस्तै छ, अब खान पर्यो आज तितौरा पनि। ठिकै छ, खानुपर्छ, चिसो छ, त्यही भएर आज तितौरा खानु लाग्यो साथीहरू। त्यही नै हो। ल साथीहरू, आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु पनि नबिर्सिनु होला। अनि युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु साथीहरू। बाई।